पछिल्लो 8 वर्षदेखि ललित कलामा नयाँ पुस्ता उत्पादनमा सक्रिय छन् बुटोलका एम बहादुर थापा। बुटोल सुखानगर श्रवण पथमा इमेज आर्ट सञ्चालन गरेर बसेका एम बहादुर भन्छन्, ललित कलामा पनि युवा पुस्ताको भविष्य छ। आमदानीको विकल्प हुन सक्छ ललित कला। लुम्बिनी फाइन आर्ट इन्स्टिच्युट सुखानगर बुटोलमा 25 विद्यार्थी ललित कला अध्ययन गरिरहेका छन्। मेहनत र लगनशीलता भए ललित कला कठिन विषय होइन। ललित कलाका विद्यार्थी पनि डिजाइन, पेन्टिङ, सेडिङका सिप सिकिरहेका छन्। काठ, धातु, सिमेन्टमा मूर्ति कुद्ने, शालिग बनाउने, टोकन अफ लभ, शिलापत्र, ताम्रपत्र लेख्ने ललित कलाका विधा आमदानीको स्रोत बन्न थालेको छ। कपिलवस्तु बाणगंगाका एम बहादुर थापा बुटोलमा नाम चलेका मूर्तिकार हुन्। काठ र सिमेन्टमा भन्दा ढुङ्गा र धातुमा मूर्ति कुद्दा समय र मेहनत बढी लाग्दछ। एउटा सामान्य मूर्ति कुद्दा 1000 रुपैयाँदेखि 1 लाख रुपैयाँ भन्दा बढी आमदानी हुने गरेको बताउँछन् उनी।